प्रख्यात हुन्छ, एउटा कुख्यात हुन्छ के। कुख्यातलाई पनि चिन्छन्, प्रख्यातलाई पनि चिन्छन् नि त।
हो।
उहाँले के बोल्नु भएको छ भने विदेशी पैसा प्रयोग गरेर, बुझ्नुहोस् है यसलाई, विदेशी पैसा प्रयोग गरेर चुनाव जित्नेहरूले स्वदेशी राजनीति गर्ने कि विदेशी अब बिस्तारै देखिन थाल्नेछ भनेर भन्नुभएको छ।
म उहाँको कुरा अब सुन्दिनँ आजदेखि।
किन त?
म उहाँलाई फलो गर्नै छोडिसकेँ मैले। मलाई चित्त दुख्यो, मैले भनिसकेँ त होइन। पहिला उहाँ आफैले भन्नुहुन्थ्यो जेनजी सरकार हुँदाखेरि होइन, खै त्यो जेनजीका हत्याराहरूलाई कारवाही गरे खै भनेर भनेको कि हर्कजीले भन न।
एकदम हो, भन्नुभएको छ, भन्नुभएको छ, हो।
जब अहिले कारवाही गर्यो सरकारले होइन, 24 घन्टा बित्न नपाउँदै यो प्रतिशोध भयो भने मतलब के? यो त भाँडो भैलो मचाउने खेल भएन यो। जस्तै आज केपी ओली र रमेश लेखकलाई समायो भनेर कति ठाउँमा आन्दोलन भइरहेछ।
भइरहेछ, हो।
त्यहाँ त यो हर्कजी अथवा अरू भडुवाहरू छन् नि, जुन त्यो प्रतिशोध भयो भनेर इन्टरभ्यू दिनेहरू, उनीहरूले त आगोमा घिउ थप्ने काम गरेर होइन।
हजुर, एकदम हो। हो, तपाईँले भने जस्तो यो चाहिँ यो आन्दोलन गरेको मान्छेलाई त
भ्रष्टाचारीलाई कारवाही गरेको छ भने त ताली बजाउने हो क्या, प्रोत्साहन दिने हो, ठिक गरी सरकार भनेर, बालेन शाह जिन्दाबाद, के अरे हाम्रो सुदन गुरुङ जिन्दाबाद भनेर हामीले त्यहाँ दिने हो नि त।
उहाँले त राम्रो कामको लागि सपोर्ट पनि गर्छु भन्नुभएको थियो फेरि।
अनि त्यो गर्नुहुन्न क्या हर्कजी? मेरो आज हुन त योभन्दा अगाडि पनि धेरैचोटि चित्त दुखाउनु भएको थियो, म मतलब गर्दिनँ थिएँ कि त्यो गर्नुहुन्न। राम्रो काम गर्ने मान्छेलाई जहिले पनि सपोर्ट गर्नुपर्छ क्या। बालेन शाह र हाम्रो सुदन गुरुङले अहिले यस्तो 24 घन्टा बित्न नपाउँदै ठुल्ठुला माछा समाइरहेछ भने होइन, बालेन शाह र सुदन गुरुङलाई हामीले प्रोत्साहन दिने हो क्या। वाह बालेन शाह वाह गर्ने हो, वाह सुदन गुरुङ वाह भन्ने हो क्या। हिजोसम्म सुदन गुरुङ गृहमन्त्री हुँदाखेरि होइन सबले होइन कस्तो मान्छेलाई गृहमन्त्री बनायो भनेर होइन लाखौँले चाहिँ फेसबुकमा कमेन्ट हाने होइन।
हो नि,
सुदन गुरुङले 24 घन्टा बित्न नपाउँदै होइन उसले आफ्नो पावर देखाइदियो कि।
हिजो छी भन्ने मान्छेले आज वा भन्न थालेछ।
गृहमन्त्री यस्तै चाहिन्छ कि। मैले पहिला पनि तिमीहरूको कैयौँ सयौँ इन्टरभ्यूमा भनेको छु कि बालेन शाह आफैमा कडा छ, प्रधानमन्त्री हाम्रो बवाल छ, भ्रष्टाचार नगर्ने खालको छ, घुस नखाने खालको छ, उहाँको लागि कम्तीमा गृहमन्त्री चाहिँ दामी चाहिन्छ भनेको थिएँ मैले। के कडा चाहिन्छ भनेको थिएँ मैले, त उहाँको नाम ल्याएको थिएँ राजुनाथ पाण्डेको।
कडा चाहिन्छ भन्नुभएको थियो राजुनाथ पाण्डे। हो
अनि तिमीहरूले सोधेको थियो राजुनाथ पाण्डे भएन भने चाहिँ को भन्नुहुन्छ भनेको थियो नि तिमीले।
हो,
डिपी अर्याल होइन, यदि राजुनाथ पाण्डे हुँदैन भने सुदन गुरुङ ठिक छ भनेर मैले भनेको हो नि त।
अनि
तर सुदन गुरुङको नि अलिकति बच्चा बुद्धि चाहिँ छ, अहिले पनि छ।
अहिले पनि फेरि दोहोऱ्याउनु भयो तपाईँले।
मैले हिजोको त्यो हामी तिन भाइको प्रिमियरमा पनि त्यही बोल्दै थिएँ, अहिले त्यो मिलियन मिलियनले हेरिरहेको छ सुदन गुरुङको बारेमा। उहाँको अलिकति अध्ययन जरुरी छ उहाँलाई, र उहाँको वरिपरि जो सल्लाहकार छ नि त्यो राम्रो राख्नु जरुरी छ।
हजुर हो, सल्लाहकारको त खासै उहाँले यतिखेर अब तपाईँको दायाँ बायाँ बिचौलीको त कुरा सुन्ने कुरै भएन नि।
त्यो भडुवाहरूको कुरा सुन्ने होइन क्या, सल्लाहकार पनि चाहियो। किन सुदन गुरुङलाई अलिकति ज्ञानको कमी छ भन्नु खोजेको क्या। उहाँले आफैले प्रमाणित गर्नुभयो नि त। पहिला त्यो रिपोर्टर्स क्लबमा जेनजीको अगुवा भनेर आउँदाखेरि ओए हाम्रो के अरे पहिलोमा के अरे भनेर भन्ने मान्छे उहाँ हो नि त, हाम्रो राष्ट्रपतिको नाम के अरे भन्ने मान्छे उहाँ हो नि त।
वाचन गर्दाखेरि हो। हो,
त अब त गृहमन्त्री भइसक्नु भएको छ, अलि अध्ययन पनि जरुरी छ होइन।
अनि
उहाँ निडर हुनुहुन्छ, साहसी हुनुहुन्छ होइन, गृहमन्त्रीलाई चाहिने त्यही हो।
हो,
अलिअलि त्यसमा अध्ययन पनि थप्यो भने राम्रो हुन्छ क्या।
तपाईँले भनेको कुरा सही हो। किन 77वटा जिल्लाको सिडिओलाई कमान्डिङ गर्ने मान्छे भयो नि त उहाँ त।
सुदन गुरुङ सोझो छ क्या मान्छे, ऊ मनमा पाप नभएको मान्छे हो क्या।
एकदम एकदम।
म उसको इन्टरभ्यू हेर्दा नि त्यो कुरा थाहा हुन्छ क्या। त्यस्तो मान्छेलाई अलिक वरिपरिका मान्छे गलत पर्दै भने होइन उसलाई जे पनि गराइदिन सक्छ क्या। जसरी
हर्कजी पनि मनमा पाप नभएको मान्छे त हो नि जय दाइ, तपाईँले नि खुलेर प्रशंसा गरिराख्नु भएको छ।
पहिला गरे हो अहिले गर्दिनँ हो।
आजबाट तपाईँ प्रशंसा चेन्ज हुनु भयो अब।
काम गरेन भने काम गरेन भन्नुपर्छ। म एकदम उहाँको तारिफ पनि त्यो भएर हो नि त। काम गर्दा पनि त्यहाँ न्यु खोज्छ भने चाहिँ के भन्ने तपाईँले? अनि सुदन गुरुङकै कुरामा थिएन, सुदन गुरुङ एकदम सोझो छ, पेटमा पाप नभएको मान्छे छ होइन। उसलाई वरिपरिका मान्छेले उचालिदिएर केही अलिकति गलत निर्णय लिदियो भने त होइन युक्रेन हुनसक्छ। युक्रेनको राष्ट्रपति पनि त कलाकारिताबाटै आएको थियो होइन।
सही कुरा हो।
ऊ पनि कलाकारहरू भनेको अलिकति भावुक हुन्छ के, भावनामा बगिन्छ।
ए तपाईँलाई पनि त्यस्तै जस अब त्यस्तै फिलिङ्स हुन्छ।
म पनि कलाकार हुँ, मलाई पनि आफ्नो नेचर थाहा छ नि त। सुदन गुरुङ नि कलाकार हो, कतिलाई थाहा छ यो कुरो?
हो।
हामी त्यति थाहा छैन, थाहा नभएकोलाई थाहा भन्नुपर्छ।
ऊ डिजे हो, म्युजिक प्ले गराउने।
उहाँको त त्यो पनि थियो होइन र?
बालेन शाह त आफैमा कलाकार भइहाल्नु भयो।
क्लब पनि थियो
क्लब पनि छ अरे उहाँको।
अनि सुदन गुरुङ जतिको मान्छेलाई दायाँ बायाँका मान्छेले अलिक उचाल पछार उचाल्ने पछार्ने गरेर त्यो गलत बाटोमा लग्देला भन्ने मात्र डर हो क्या।
तपाईँले एकदमै सही कुरा गर्नुभयो यो।
जस्तै आज बिहान भएर उहाँले एउटा स्ट्याटस लेख्नुभयो क्या, आयो गोर्खाली भनेर।
खतरा लेख्नु भएको थियो त है।
अब यस्तै मान्छे भएर त लेख्छ त्यो त, यो गलत कुरो हो यो चाहिँ।
ए हो र? किन?
उहाँले कारवाही गर्नुभयो त्यो भन्ने हामीले हो क्या।
ए।
हामी
उहाँ जस्ट काम गर्दै जाने, बोल्ने भन्ने तपाईँहरू हुनुहुन्छ।
सुदन गुरुङ काम गर्दै जाने, भ्रष्टाचारीलाई करेक्ट झ्याप पार्दै लिएर जाने, तारिफ गर्ने हामी छौँ क्या। मलाई त होइन, हर्क साम्पाङजीको अस्तिको त्यो हेरेर नि मलाई शङ्का लागिरहेको थियो कि विश्व लिम्बूको इन्टरभ्यूमा विश्व लिम्बूले के सोध्छ भने ओली र लेखक पक्राउ पर्नुपर्छ कि पर्दैन भनेर सोधेको छ हालसालको इन्टरभ्यूमा।
हजुर हजुर हो।
अनि हर्क साम्पाङजीले होइन यो कुरालाई म रिजर्भ नै राख्छु मेरो विचारलाई भन्नुभयो क्या।
ए हजुर।
त्यही बेला म दच्किएँ के, ल के भन्छ हर्कजीले भन्ने भयो। अनि त्यसपछि फेरि विश्वजीले अर्को प्रश्न थप्छ विश्व लिम्बूले, होइन तपाईँहरूको पार्टीको त एउटा होला नि त, के तपाईँको व्यक्तिगत विचार होला, पार्टीको विचार होला, पार्टीको विचार होला भन्दाखेरि होइन होइन यसलाई म रिजर्भै राख्छु, सरकारले के गर्दो रहेछ हेरौँ न तब बोलौँला भन्यो क्या।
धारणा होला हो। हजुर।
त्यही बेला मलाई अलिकति मनमा चिसो चाहिँ पसेको थियो, यो मान्छेले अलिक दुई जिब्रे कुरा गर्छ कि अब भनेर क्या, नभन्दै आज गर्थ्यो क्या
गरिदिइहाल्यो हो।
उहाँले चाहिँ। अब यो भनाइ मतलब के भने होइन, यदि यो बालेन सरकारले ओली र लेखकलाई पक्राउ नगर्ने हो भने होइन, यिनीहरूले के भन्थ्यो भने किन पक्राउ नगरे भन्थ्यो क्या। 24 घन्टा बित्न नपाउँदै पक्राउ गर्यो, किन पक्राउ गरे, यो प्रतिशोध भयो भनिरहेको छ।
त्यही त हो।
अरू भडुवाले त भन्यो भन्यो होइन, हर्क साम्पाङले भन्यो होइन, मलाई साह्रै दुःख लाग्यो होइन यो बारेमा। त्यही भएर म बोल्नै चाहन्न, एकदम मन एकदम कटक्क, मन कटक्क बोल्न त देऊ यार, के भन्ला त बिर्साइदिइहाल्छ।
जय दाइ, होइन तपाईँ होइन अलिकति तपाईँको चाहिँ तपाईँलाई आश्वासन दिने खालको म कुराकानी गर्छु, तपाईँ अलिकति चाहिँ सेन्टिमेन्ट पनि हुनुभयो। केपी ओली र रमेश लेखकलाई कारवाही होस्, तर 24 गते सिंहदरबार सर्वोच्च न्यायालय र संसद भवन जलाउने योजनाकार र यो कृत्य गर्ने अगुवाहरूलाई पनि कारवाही हुनुपर्छ भनेर भन्नुभएको छ। यो त ठिकै भन्नुभएको हो नि।
यो त योभन्दा अगाडिको तिमीहरूको इन्टरभ्यूमा मैले बोल्दा होइन, बिहानको इन्टरभ्यूमा, र हिजो अस्ति त्योभन्दा अगाडि जहिले पनि मैले यही बोलिरहेको छु।
हो।
उहाँले लेख्नुभयो त मैले हेरिसकेँ, तर कहिले लेख्नुभयो भने त्यो पहिलाको स्ट्याटसमा हजारौँ हजार गाली खानुभयो, अनि त्यो स्ट्याटसलाई डिलिट हानेर अनि यो लेख्नुभयो क्या। त्यो गर्नुहुन्न, चित्त दुख्छ क्या तपाईँको फ्यानहरू हो। फेरि उहाँ अलिकति मलाई अलिकति के भन्छ नि त्यो अर्कै टाइपको अलिकति घमण्डी टाइपको पनि लाग्न थाल्यो क्या। उहाँलाई अलिकति कसैले गल्ती औँलाइदियो भने अलिकति रिसाउने, बाइकट गरिदिने, त्यो नेचर त होइन भन्ने पनि लाग्न थालिरहेको छ कि मलाई।
अहिले आएर हजुर।
त्यो नगर्नुहोस् हर्कजी,
राष्ट्रिय नेता भइसक्नुभयो अब त, राष्ट्रिय तौरको नेता भइसक्नुभयो।
किनभने अब आउने अर्को चुनावमा श्रम संस्कृति पार्टी होइन पहिलो दल भएको हेर्न चाहन्छु कि म। किन टाइम पाउँछ नि त अब 5 वर्षमा उहाँले पार्टी विस्तार गर्न पाउनुहुन्छ, राम्रा राम्रा मान्छेहरू छान्न पाउनुहुन्छ।
एकदम हो,
पहिला हतार हतारमा उहाँले दुईवटा उपाध्यक्ष नै हटाउनु परेन, कोही बम काण्डमा, कोही के हत्या, कोही बलात्कार, त्यो काण्डमा मुछ्या मान्छे नै राख्नु भएको रहेछ नि त।
एकदमै हो। हजुर, एमसिसीवाला
गल्ती जोबाट पनि हुन्छ क्या, गल्ती औँलाइदिँदाखेरि मान्नुपर्छ। तर उहाँले मान्नुभयो, मलाई एकदम झन् फ्यान भएको कारण थियो कि उहाँले उपाध्यक्षले ठाउँको ठाउँ हटाइदिनु भयो नि त, कारवाही गर्नुभयो नि त।
कारवाही गर्नुभयो।
हामी हर्क साम्पाङ त्यो खोज्छौँ क्या। अब यहाँ त होइन बालेन शाहले कारवाही गरेन भने चाहिँ होइन किन नगरे म भए गर्थेँ भन्नुहुन्थ्यो, अनि गऱ्यो भने चाहिँ होइन यो त प्रतिशोध, यो त होइन तपाईँले यो सांसद बनाए त बालेन शाहसँग तपाईँको इगो, तपाईँ इगो साध्न, तपाईँ आफ्नो दुश्मनी निकाल्न गएको भयो क्या, त्यो गर्नु भएन नि त।
एकदम हो। हजुर,
त्यही भएर मलाई यस्तो नगर्नु, किन हर्क साम्पाङसँग हामीलाई ठुलो आशा छ, अर्को पालिको चुनावमा होइन उहाँको पार्टी धेरै ठुलो भएर आओस् भन्ने चाहन्छु होइन। र फेरि मलाई अलिकति उहाँको वरिपरिको मान्छेहरू पनि मन पर्दैन क्या।
एकदम हो।
अस्तिको चुनावमा नि उहाँले जो जसलाई प्रचारक बनाउनु भएको थियो, कसैले कुरै नसुन्ने मान्छेलाई प्रचारक बनाएर हुन्छ, हाल्ने मान्छेले भोट हालेन क्या।
त्यसले पनि उहाँलाई घाटा लाग्यो।
त्यो मान्छेले बुझ्नु जरुरी छ नि त्यो कुरो होइन, कसले के बोल्दाखेरि के हुन्छ भनेर।
एकदम हो। हजुर हो।
जस्तै कुनै पनि नेपाली फिल्म चल्दाखेरि नेपाली फिल्मको प्रचार प्रसारको लागि म त्यो फिल्ममा नखेल्दा पनि होइन मलाई निर्माताले किन रोज्छन् त? किन मैले भनेको मान्छेहरूले सुनिदिन्छन्, यसले सही बोल्छ भन्ने छ नि त।
हो।
हुन त मेरा दुश्मनहरू कति छन् मलाई गाली गर्नेहरू, त्यो झोले झाम्टेहरू हुन् क्या तिनीहरू होइन।
हजुर हो।
तर पनि हरेक नेपाली फिल्महरूले फिल्म रिलिज हुने बेला जय यो फिल्म हाम्रो यो फिल्म आउँदैछ है प्रचार गरिदिनु है भनेर हुन्छ क्या।
एकदम
जस्तै अहिले वैशाख 11 गतेबाट परालको आगो आउँदैछ, सुशील पोखरेल हाम्रो पुराना निर्माता, उहाँको फिल्मको मैले अस्तिबाट प्रचार सुरु गरिदिइरहेको छु होइन।
लाग्दैछ हो। एकदम हो।
तर फिल्म लाइनमा नि मेरो दुश्मनहरू हुन्छ क्या, जय किशनले बोलिदिन्छन् फिल्म फ्लप हुन्छ भनेर लगाइदिन्छ क्या। फेरि कुन चाहिँ छ भने फर्की फर्की, पुजार सार्की, बाह्र गाउँ, छक्का पन्जा, तेल भिसा, आबाडा आमा, परान, कति जस्तै पल्ग्याको कुन फिल्म थियो मोहर होइन आशिष,
उल्टो है। आबाट आमा मोहर हो।
हो, आबाट आमा।
कतिको गर्दा छौँ हामीले। जति जुन फिल्म मैले छुवाएको छु नि त्यो फिल्म सुपर हिट छ क्या, कम्तीमा निर्माता डुबेको छैन।
हजुर हो,
ल अहिले म भनिदिन्छु होइन, वैशाख 11 गतेबाट चल्ने परालको आगो, जसमा हाम्रो के अरे सुशील पोखरेल, हाम्रो पुराना निर्माता सुशील पोखरेलजीको वैशाख 11 गतेबाट चल्न लागेको फिल्म परालको आगो, जसमा सौगात मल्ल, प्रकाश सपुत, सुवाना थापा अभिनय गर्नुभएको छ होइन। यो फिल्म के भन्छ त्यसलाई, सुपरहिट हुनको लागि त फिल्मै राम्रो चाहियो होइन।
हजुर हो,
तर वैशाख 11 गतेसम्म होइन, वैशाख 11 गते परालको आगो आउँदैछ भन्ने चाहिँ होइन हरेक नेपालीले थाहा पाउने चाहिँ म बनाइदिन्छु, थाहा पाइसकेको छैन, थाहा पाउने बनाइदिन्छु।
थाहा पाइसकेको हुन्छ डेडलाइन।
जस्तो हामी तिन भाइ बनेन अहिलेसम्म होइन,
हामी तिन भाइ त प्रड्युसरहरूले खै त्यो कुन टाइपको प्रड्युसरहरू, मेरै साथीहरू हुनु फेरि है,
तपाईँलाई जिम्मा दिएन भने त्यही भएर होला सायद।
तिनीहरू बहु गाउँमा लाग्यो उनीहरूको नि।
हो,
जब कि मेरो छोरी खेलेको थियो त्यसमा होइन, फिल्ममा तिमीहरूले पनि हेऱ्यौ हामी तिन भाइ कति राम्रो थियो
हेरे कति राम्रो
एकदम हो,
होइन,
बन्यो।
सेन्टिमेन्ट राम्रै बन्या हो,
अति राम्रो फिल्म थियो, कमेडी त्यस्तै, सेन्टिमेन्ट त्यस्तै होइन। त्यो फिल्म मैले प्रचार प्रसार गर्नु पाएँ होइन, अर्को 10 करोड क्रस गर्ने क्लबमा हामी तिन भाइलाई पुऱ्याउँथेँ कि।
एकदम।
1.5-2 महिनामा म अरूको फिल्मको त 1-2 हजार भिडियो बनाइदिन्छु भने होइन, आफ्नै छोरी खेला फिल्मको त म 5000 भिडियो बनाइदिन सक्थेँ कि। नेपालमा जति पनि पोडकास्ट छ नि आशिष, सबमा मैले जानेको इन्टरभ्यू मिलाएन, तिमीहरूलाई त थाहा नै छ होला त्यो कुरा।
हजुर हो,
अब जानुलाई भन्छु मिडिया कोअर्डिनेटरले उसलाई नसोधी नजा भनेको छ भन्थ्यो अरे। ल के हो यसको मतलब होइन?
अनि यसो भन्दै गर्दाखेरि जय दाईलाई आरोप लाग्ला नि त, जय दाईले पैसा पायो भने मात्रै प्रमोसन गर्ने रहेछ भन्ने खालको आरोप पनि लाग्ला तपाईँलाई।
त्यो त त्यही त हो नि, पाएपछि गर्ने त हो नि।
ल अब पायो भने त कसले लिँदैन होइन, कतिमा एग्रिमेन्ट हुन्छ कतिमा हुँदैन होइन।
हुँदैन,
जस्तै अहिले परालको आगो भनिरहेको छु नि, ओ आशिषले राम्रोसँग चिन्छ सुशील पोखरेललाई, सुशील पोखरेलसँग मैले पैसा ल्याएको छु त, तिमीले अस्ति भिडियो पनि पठाएको थियौ अरे,
चिन्छ प्रोड्युसर होइन, कता कता गाई गई लिँदै हुनुहुन्छ अरे भन्ने सुनेको थियो र।
लियो भने त तिमीहरूलाई पनि आइहाल्छ होइन।
ए
त्यो त त्यो हो नि त। जस्तै योभन्दा अगाडि पनि त जुन जुन निर्माताले मलाई पैसा दिन्थ्यो तिमीहरू सबलाई त दामासहित बाँडिरहेको छु नि त।
बाँड्नु भएको छ।
जस्तै भाइरल गोर्खे भन्नेले पैसा खाइदियो, न तिमीहरूले पायो न मैले पाएँ होइन।
यो परालको आगो पनि तपाईँले पाउनु भयो भने हामीले पनि पाउँदैनौँ। त्यसो भए तपाईँले पाउनु भएन भने हामीले पाउँदैनौँ।
परालको आगोमा, परालको आगोको निर्माता को?
हजुर, सुशील पोखरेल।
ढोका हो न
ल उसो भए हामी ढुक्क भए अहिले विषयवस्तुमा जाउँ दाइ अलिकति।
होइन। अन्त विषयवस्तुमा यही जोडा किन भने होइन, सुशील पोखरेल पुराना निर्माता, उसले परालको आगोको प्रचार प्रसारको लागि मलाई किन छाने त? जय किशनले भाइरल बनाइदिन सक्छ, यसले भनेको दर्शकहरूले कुरा सुन्छ त्यो भनेर हो नि त।
हो
हर्क साम्पाङले चाहिँ प्रचारकहरू यस्तो यस्तो छान्यो कि भाइरल त हुन्छ तर हाल्ने मान्छेले पनि भोट हाल्दैन क्या।
तर ठेगान छैन, ठेगान छैन हो।
प्रख्यात चर्चित हुनेमा नाम कमाउनेमा दुईवटा हुन्छ क्या, एउटा प्रख्यात हुन्छ एउटा कुख्यात हुन्छ क्या। कुख्यातलाई पनि चिन्छन् प्रख्यातलाई पनि चिन्छन् नि त, फरक यो छ हर्कजी भन्नु खोजेको कि मैले।
हो
एकदम हो।
अनि यो भन्दा भन्दै मेरा साथी सुशील पोखरेलको प्रचार पनि भइहाल्यो। योभन्दा अगाडिको इन्टरभ्यूमा नाम लिन बिर्सेछु, परालको आगो वैशाख 11 गते भनेर होइन।
हो,
र हिजोबाट चाहिँ जानुई बस्नेत मेरो छोरी अभिनीत चलचित्र हामी तिन भाइ चलिरहेछ देशभर, हेर्नु होला। मन परेन भने त्यो फिल्मको मेरो त होइन, तर म टिकटको पैसा म फिर्ता गरिदिन्छु, त्यति राम्रो फिल्म बनाएर छ। फेरि हर्क साम्पाङमा जाउँ होइन।
दाइ यो यतिखेर उहाँले के बोल्नु भएको छ भने विदेशी पैसा प्रयोग गरेर, बुझ्नुहोस् है यसलाई, विदेशी पैसा प्रयोग गरेर चुनाव जित्नेहरूले स्वदेशी राजनीति गर्ने कि विदेशी अब बिस्तारै देखिन थाल्नेछ भनेर भन्नुभएको छ।
म उहाँको कुरा अब सुन्दिनँ बहादुरजी, म उहाँलाई फलो गर्नै छोडेछु मैले।
किन दाइ?
मलाई चित्त दुख्यो, मैले भनिसकेँ त होइन। पहिला उहाँ आफैले भन्नुहुन्थ्यो जेनजी सरकार हुँदाखेरि होइन, खै त्यो जेनजीका हत्याराहरूलाई कारवाही गरे खै भनेर भनेको कि हर्कजीले भन न।
एकदम हो, भन्नुभएको छ, हो,
भन्नुभएको
जब अहिले कारवाही गर्यो सरकारले होइन, 24 घन्टा बित्न नपाउँदै यो प्रतिशोध भयो भने मतलब के? यो त भाँडो भैलो मचाउने खेल भएन यो। जस्तै आज केपी ओली र रमेश लेखकलाई समायो भनेर कति ठाउँमा आन्दोलन भइरहेछ, त्यहाँ त यो हर्कजी अथवा अरू भडुवाहरू छन् नि जुन त्यो प्रतिशोध भयो भनेर इन्टरभ्यू दिनेहरू, उनीहरूले त आगोमा घिउ थप्ने काम गरेर होइन।
भइरहेछ, हजुर एकदम हो। हो, तपाईँले भने जस्तो यो चाहिँ यो आन्दोलन गरेको मान्छेलाई त
भ्रष्टाचारीलाई कारवाही गरेको छ भने त ताली बजाउने हो क्या, प्रोत्साहन दिने हो, ठिक गरी सरकार भनेर, बालेन शाह जिन्दाबाद, के अरे हाम्रो सुदन गुरुङ जिन्दाबाद भनेर हामीले त्यहाँ दिने हो नि त।
उहाँले त राम्रो कामको लागि सपोर्ट पनि गर्छु भन्नुभएको थियो फेरि।
अनि त्यो गर्नुहुन्न क्या हर्कजी? मेरो आज हुन त योभन्दा अगाडि पनि धेरैचोटि चित्त दुखाउनु भएको थियो, म मतलब गर्दिनँ थिएँ कि त्यो गर्नुहुन्न। राम्रो काम गर्ने मान्छेलाई जहिले पनि सपोर्ट गर्नुपर्छ क्या। बालेन शाह र हाम्रो सुदन गुरुङले अहिले यस्तो 24 घन्टा बित्न नपाउँदै ठुल्ठुला माछा समाइरहेछ भने होइन, बालेन शाह र सुदन गुरुङलाई हामीले प्रोत्साहन दिने हो क्या। वाह बालेन शाह वाह गर्ने हो, वाह सुदन गुरुङ वाह भन्ने हो क्या। हिजोसम्म सुदन गुरुङ गृहमन्त्री हुँदाखेरि होइन सबले होइन कस्तो मान्छेलाई गृहमन्त्री बनायो भनेर होइन लाखौँले त्यहाँ फेसबुकमा कमेन्ट हाने होइन।
हो नि।
सुदन गुरुङले 24 घन्टा बित्न नपाउँदै होइन उसले आफ्नो पावर देखाइदियो कि।
हिजो छी भन्ने मान्छेले आज वाह भन्न थालेछ।
गृहमन्त्री यस्तै चाहिन्छ कि। मैले पहिला पनि तिमीहरूको कैयौँ सयौँ इन्टरभ्यूमा भनेको छु कि बालेन शाह आफैमा कडा छ, प्रधानमन्त्री हाम्रो बवाल छ, भ्रष्टाचार नगर्ने खालको छ, घुस नखाने खालको छ, उहाँको लागि कम्तीमा गृहमन्त्री चाहिँ दामी चाहिन्छ भनेको थिएँ मैले, के कडा चाहिन्छ भनेको थिएँ मैले त उहाँको नाम ल्याएको थिएँ राजुनाथ पाण्डेको।
कडा चाहिन्छ भन्नुभएको थियो राजुनाथ पाण्डे। हो
अनि तिमीहरूले सोधेको थियो राजुनाथ पाण्डे भएन भने चाहिँ को भन्नुहुन्छ भनेको थियो नि तिमीले।
हो।
डिपी अर्याल होइन, यदि राजुनाथ पाण्डे हुँदैन भने सुदन गुरुङ ठिक छ भनेर मैले भनेको हो नि त।
अनि
तर सुदन गुरुङको नि अलिकति बच्चा बुद्धि चाहिँ छ, अहिले पनि छ।
अहिले पनि फेरि दोहोऱ्याउनु भयो तपाईँले।
मैले हिजोको त्यो हामी तिन भाइको प्रिमियरमा पनि त्यही बोल्दै थिएँ, अहिले त्यो मिलियन मिलियनले हेरिरहेको छ सुदन गुरुङको बारेमा। उहाँको अलिकति अध्ययन जरुरी छ उहाँलाई, र उहाँको वरिपरि जो सल्लाहकार छ नि त्यो राम्रो राख्नु जरुरी छ।
हजुर हो। सल्लाहकारको त खासै उहाँले यतिखेर अब तपाईँको दायाँ बायाँ बिचौलीको त कुरा सुन्ने कुरै भएन नि।
त्यो भडुवाहरूको कुरा सुन्ने होइन क्या, सल्लाहकार पनि चाहियो। किन सुदन गुरुङलाई अलिकति ज्ञानको कमी छ भन्नु खोजेको क्या। उहाँले आफैले प्रमाणित गर्नुभयो नि त। पहिला त्यो रिपोर्टर्स क्लबमा जेनजीको अगुवा भनेर आउँदाखेरि ओ हाम्रो के अरे पहिलो माग के अरे भनेर भन्ने मान्छे उहाँ हो नि त, हाम्रो राष्ट्रपतिको नाम के अरे भन्ने मान्छे उहाँ हो नि त।
वाचन गर्दाखेरि हो। हो।
त अब त गृहमन्त्री भइसक्नु भएको छ, अलि अध्ययन पनि जरुरी छ होइन।
अनि
उहाँ निडर हुनुहुन्छ, साहसी हुनुहुन्छ होइन, गृहमन्त्रीलाई चाहिने त्यही हो।
हो,
अलिअलि त्यसमा अध्ययन पनि थप्यो भने राम्रो हुन्छ क्या।
तपाईँले भनेको कुरा सही हो। किन 77वटा जिल्लाको सिडिओलाई कमान्डिङ गर्ने मान्छे भयो नि त उहाँ त।
सुदन गुरुङ सोझो छ क्या मान्छे, ऊ मनमा पाप नभएको मान्छे हो क्या।
एकदम एकदम।
म उसको इन्टरभ्यू हेर्दा नि त्यो कुरा थाहा हुन्छ क्या। त्यस्तो मान्छेलाई अलिक वरिपरिका मान्छे गलत पर्दै भने होइन उसलाई जे पनि गराइदिन सक्छ क्या। जसरी
हर्कजी पनि मनमा पाप नभएको मान्छे त हो नि जय दाइ, तपाईँले नि खुलेर प्रशंसा गरिराख्नु भएको छ।
पहिला गरे हो अहिले गर्दिनँ हो,
आजबाट तपाईँ प्रशंसा चेन्ज हुनु भयो अब।
काम गरेन भने काम गरेन भन्नुपर्छ। म एकदम उहाँको तारिफ पनि त्यो भएर हो नि त। काम गर्दा पनि त्यहाँ न्यु खोज्छ भने चाहिँ के भन्ने तपाईँले? अनि सुदन गुरुङकै कुरामा थिएन, सुदन गुरुङ एकदम सोझो छ, पेटमा पाप नभएको मान्छे छ होइन, उसलाई वरिपरिका मान्छेले उचालिदिएर केही अलिकति गलत निर्णय लिइदियो भने त होइन युक्रेन हुनसक्छ। युक्रेनको राष्ट्रपति पनि त कलाकारिताबाटै आएको थियो होइन।
सही कुरा हो।
ऊ पनि कलाकारहरू भनेको अलिकति भावुक हुन्छ क्या, भावनामा बगिन्छ।
ए तपाईँलाई पनि त्यस्तै जस अब त्यस्तै फिलिङ्स हुन्छ।
म पनि कलाकार हुँ, मलाई पनि आफ्नो नेचर थाहा छ नि त। सुदन गुरुङ नि कलाकार हो, कतिलाई थाहा छ यो कुरो?
हामी त्यति थाहा छैन, थाहा नभएकोलाई थाहा भन्नुपर्छ।
ऊ डिजे हो, म्युजिक प्ले गराउने।
उहाँको त त्यो पनि थियो होइन र, क्लब
बालेन शाह त आफैमा कलाकार भइहाल्नु भयो।
क्लब पनि थियो
पनि छ उहाँको त।
अनि सुदन गुरुङ जतिको मान्छेलाई दायाँ बायाँका मान्छेले अलिक उचाल पछार उचाल्ने पछार्ने गरेर त्यो गलत बाटोमा लग्दैला भन्ने मात्र डर हो क्या।
तपाईँले एकदमै सही कुरा गर्नुभयो यो।
जस्तै आज बिहान भएर उहाँले एउटा स्ट्याटस लेख्नुभयो क्या, आयो गोर्खाली भनेर।
खतरा लेख्नु भएको थियो त है।
अब यस्तै मान्छे भएर त लेख्छ त्यो त, यो गलत कुरो हो यो चाहिँ।
ए हो र, किन?
उहाँले कारवाही गर्नुभयो त्यो भन्ने हामीले हो क्या।
ए
हामी
उहाँ जस्ट काम गर्दै जाने, बोल्ने भन्ने तपाईँहरू हुनुहुन्छ।
सुदन गुरुङ काम गर्दै जाने, भ्रष्टाचारीलाई कर्याप झ्याप पार्दै लिएर जाने, तारिफ गर्ने हामी छौँ क्या। वाह सुदन गुरुङ वाह भन्दै क्या, आफै गर्नुहुन्न।
आफै तारिफ गर्नु भएन होइन?
उहाँले जुन बिहान स्ट्याटस लेख्नुभयो आयो गोर्खाली, त्यो हामीले लेखिदिने हो।
तर त्यहाँनिर जेनजीको फोटोहरू तपाईँको एकदम दर्दनाक दृश्यहरू पनि राख्नु भएको थियो। अब न्याय पाउँछ भन्ने हिसाबले उहाँले भन्नुभएको छ। कसरी लिनुहुन्छ यो भनाइलाई?
सुदन गुरुङले केही न केही गर्छ है, मलाई चाहिँ त्यो लाग्छ। मलाई अलिकति डर त्यही हो क्या, आसेपासेले जहाँ पनि हाम्रो देश बिग्रियो भने आसेपासेले हो क्या।
एकदम हो। उसै त विदेशीको पैसा प्रयोग गरेर चुनाव जित्ने भनेर हर्कजीले भनिसक्नुभयो। त्यस्तै निर्णय भयो भने त झन् भन्न सक्छ नि फेरि, होइन भने।
मलाई यो अब यो नयाँ सरकार बनेपछि होइन, म यो सबै पोजिटिभतिर जान चाहन्छु होइन, यो नेगेटिभ मान्छेहरूको कुरै नगरौँ क्या, जो कसैको पनि। अहिले दर्शकहरूको लागि भनिदिन चाहन्छु होइन, अहिले जति पनि राजनीतिक विश्लेषक भन्दै इन्टरभ्यू दिँदै हिँड्छ नि, सबले पैसा खान्छन् क्या, कोही कोही राम्रा पनि छन्।
थोरै मात्रामा।
मैले अहिले अफ the camera नि भनेको थिएँ नि, आशिष अहिले तिमीले इन्टरभ्यू लिने मान्छेको नाम के अरे, उप्रेतीजी हुनुहुन्छ नि एकजना डक्टर,
रामप्रसाद उप्रेती।
राम प्रसाद उप्रेती हो।
उहाँ कति राम्रो बोल्नुहुन्छ क्या। डक्टर सुरेन्द्र केसी, उहाँ पनि जहिले पनि निष्पक्ष बोल्नुहुन्छ क्या, चाहे गाली आओस् चाहे ताली आओस्, जे छ त्यही बोल्नुहुन्छ क्या उहाँले पनि।
एकदम हो।
राम्रा मान्छेहरू पनि छन् र होइन डलर खाएर बोल्ने मान्छे पनि छन्, भाँड भैलो मात्र मचाउने के।
त्यही मान्छेहरू पहिला के भन्थे, जेनजी आन्दोलनमा गोली चलाउनेहरूलाई कारबाही खै भन्थे, जब अहिले कारबाही गर्यो प्रतिशोध भयो भन्छ। तेरीमा चिनी चियापत्ती हो, दुई जिब्रे नबनाओ क्या, यस्तो भाँडो भैलो नमचाओ देशमा। त्यही भएर यही भडुवाहरू यो पैसा खाएर मिडियामा बोल्नेहरू कुरै छोडिदिउँ होइन।
यति बेला तपाईँको अलिकति आन्दोलन चल्दाखेरि प्रहरीहरू दमनमा परेको कुराहरू आएको छ, जस्तो प्रहरीहरूले तपाईँको दुःख पाउने कुराहरू आयो।
मतलब
नेताको अकर्मण्यता भनेको तपाईँको नेताले चाहिँ जे पाए त्यही गर्ने कामहरू, प्रहरीको बिजोग, गल्ती गर्ने नेता, दुःख पाउने प्रहरी, बिचरा प्रहरी कहिले यसको हुनुपर्ने कहिले उसको हुनुपर्ने, आफैलाई लिलाम गरी खेतालामा जिउनु पर्ने भन्ने खालको चाहिँ एउटा अभिव्यक्ति दिनुभएको छ।
सही हो, जसले लेखायो त्यो सही लेख्यो, सही लेख्यो।
अर्कोजीले लेख्नु भएको
अर्को चाहिँ हो यस्तो चिज चाहिँ ल्याउनु पऱ्यो नि,
हो। यतिखेर पनि जस्तो प्रहरीहरूले दुःख पाइराख्नु भएको छ अहिले
जनताले पनि पाइरहेछ त। अहिले सबै जाम भएर सबै गाडी सब तहस नहस भइरहेको छैन,
भइरहेछ। तपाईँ हामी इन्टरभ्यू गरिरहेछौँ, तपाईँ कसरी बेलुका घर पुग्ने अब यही चिन्ता छ। अब हेर्नुहोस् चोक चोकमा गाडी चल्न थालेको छ होइन।
त्यही भइरहेछ, सबै असुरक्षा छ। प्रहरी र जनता हो क्या दुःख पाउने। नेताहरू त आफ्नो भव्य महलमा बसिहाल्छन्, अफिसमा बसिहाल्छन्, दुःख पाउने तिमी हामी जनताले हो क्या।
अब आजको
जस्तै अहिले काठमाडौँमा पानी परिरहेको थियो अघि, गाडी हुने त गाडीमा बसे, बाइक हुने कति भिजिरहेको थिए, पैदल यात्रीहरू कति भिजिरहेको थिए जामले, पैदल यात्रीहरू पनि अझ ओत्लाएर बसिरहेको थिए।
हजुर हो, जनता
त्यो आन्दोलनले गर्दाखेरि त्यो बाइकहरू त्यो टाटा र टुटुमा कति गाह्रो भइरहेको थियो होला तिनीहरूलाई। रेनकोट लिएर आउनेहरू त रेनकोट लाएर ओढे ठिक छ, रेनकोट नआउनेहरू मुसा भिजे जस्तो भिजिरहेको थियो।
हजुर हो।
दुःख पाउने त जनतै हो, पुलिसहरू पनि हो।
जय जस्तो आजको जुन किसिमको आन्दोलन भएको छ, यो आन्दोलन के छ, थप झन् बढ्दै जाने पो हो कि गाउँ गाउँबाट आउने पो हो कि?
बढ्न हुँदैन भन्ने कुरो, बढ्न हुँदैन भन्ने मेरो कुरो हो। यो नबढाउनको लागि चाहिँ अहिलेको बालेन सरकारले तत्काल तत्काल आजै जसरी हिजो गर्नुभयो नि, आज बिहान गर्नुभयो नि, ओली र लेखकलाई पक्राउ गर्नुभयो नि 23 गतेको लागि, 24 गतेका दोषीहरू पनि दुई चारजना अलिकति नाम चलेका मान्छेहरूलाई थुनिहाल्नुपर्छ कि।
24 गतेको दोषीमा त रासोपाको फेरि 20-25 जना उम्मेदवार पर्ने सम्भावना छ भनेर व्याख्या गर्दै आएको छ।
जोसुकै परोस् न, जोसुकै परोस्, आफ्नै बाउ परे कारवाही गर्नुपर्छ, त्यो हो नि नेता भने।
एकदम हो, हो,
यो आन्दोलन नबढोस् भन्ने यदि यो सरकारले चाहन्छ भने चाहिँ होइन, ओली र लेखकलाई पक्राउ गरिहाल्नुभयो होइन, 24 गतिको दोषीहरूलाई नि समाउ, अनि त्यो करोडौँ अर्बौँ खाएर भागेको जीवी राईलाई समाउ होइन, लौडा एयर काण्डको पोल खोलौँ, यति ओम्नी, गिरिबन्धु, भुटानी शरणार्थी, बालुवाटार, एनसिएल काण्ड, बाल मन्दिरको जग्गा मिच्नेहरू थुप्रा छन् नि।
हजुर हो, हजुर
भट्टाभट समाउँदै जाउँ, कोही जनता बाहिर आउँदैन क्या, कोही आउँदैन। त्यही झोली झान्टेहरू जो नेताको पछि पछि लाएर खान पाइरहेको हुन्छन् नि, ठेक्कापट्टा तरुनी ऊ पुरा डिस्को दोहोरी गरेर रमाइलो गर्ने तिनीहरू मात्रै आउने हुन्।
एकदम हो, हो,
राम्रो काम गर्दै गयो भने को आउँछ? कुन चाहिँ मूर्ख छ, कुन चाहिँलाई बौलाको उरले टोकेको छ, भ्रष्टाचारीलाई कारवाही गर्दा कुन चाहिँ आन्दोलन गर्न आउला?
पक्कै पनि कोही पनि आउनु
तर ओली र लेखकलाई मात्र समाएर चुप लाएर बस्ने हो भने यो मिडिया ट्रायलको लागि मात्र हो भने चाहिँ होइन आन्दोलन चर्किने होइन, अर्को 24 गते आउनु पर्छ नि फेरि।
फेरि आउन सक्छ हो, पक्कै पनि।
अब पक्राउने के पक्राउ गरे भन्नु, ओलीजी हस्पिटलमा फाइभ स्टार ट्रिटमेन्टमा बसिरहनु भएको छ,
घर आनन्दले बस्नु भएको छ हो।
सुतिराख्नु भएको छ,
के म पक्राउ पनि भन्दिनँ, म
पक्राउ होइन यो।
मान्दिनँ। म पक्राउ गरेर मान्छेलाई त जेलमा हाल्नु पऱ्यो नि त, कारवाही गर्नु पऱ्यो नि त।
त्यसो भए बालेन सरकारले चाहिँ यो फन्डा गरेको यो
नहोस् भन्ने चाहन्छु म, नहोस् भन्ने चाहन्छु।
स्टन्ट गरेको मान्न सकिन्छ त।
किनभने दुर्गा प्रसाई क्यान्सर सर्भाइभल मान्छेलाई चाहिँ पटक पटक ल्याएर जेलमै हाल्ने अनि अरूलाई चाहिँ हस्पिटलमा ट्रिटमेन्ट दिएर राख्नु त भएन नि त। पहिला पनि कृष्णबहादुर महरालाई समाउँदाखेरि पुरा 5 स्टार ट्रिटमेन्ट दिएर हस्पिटलमा उपचार गराएर पठाउनु भयो क्या।
पाउन स्वागत गरे हो कि पक्राउ परे हो थाहा नै पाउन गाह्रो भयो।
त्यसलाई पक्राउ भनिन्छ नि, मलाई पनि पक्राउ गरिदिए हुन्थ्यो भगवान्।
किन तपाईँ पनि त्यस्तै गर्ने?
तपाईँले काण्ड मचाउनु भएको छ नि, तपाईँले किन पक्राउ गर्ने?
मेरो पनि मलाई यतिकै पक्राउ म सरेन्डर गरिदिन्छु बरु। म बरु कसैलाई के के गर्नु छ होइन, कसैलाई मुख फुट्ने गरेर हानेर मलाई जेल हाल्छ भने मलाई हालिदियोस् बरु, ठुलै मान्छेलाई हानिदिन्छु म।
ए
कम्तीमा मैले फ्रीमा उपचार त पाउँछु। किनभने हालसालै मेरो छोरो बिरामी हुँदा, म बिरामी हुँदा मेरो कति पैसा गएको छ त्यो मलाई थाहा छ नि त होइन।
एकदम हो।
हामीलाई त लाखौँ पैसा लाग्छ।
त्यही टिचिङ हस्पिटलमा बिरामी भएको मान्छेले कारबाही के अरे उपचार पाएको छैन,
सरकारी हस्पिटलमा त टाइमै पाउँदैन, 2 वर्ष पछाडिको डेट पाउँछ त्यहाँ।
त्यही त भने हो।
ल न प्रभु मलाई पनि समाइदियो, त्यसो भए मेरो उपचार गराइदियो। अस्ति नै मेरो त्यो पित्त थैली फुट्दाखेरिको 3टा पाइप अहिले पनि छ, त्यो झिक्दियो प्रभु, मलाई पनि समाइदियो।
होइन भने तुरुन्त तपाईँको चाहिँ गएर जेलमा हालिहाल्नुपर्छ भने तपाईँको माग हो।
अब यो पहिलाको जस्तै फन्डा हो भने चाहिँ अब यो सरकारबाट नै आएको छैन, कारवाही हुन्छ भने चाहिँ सबले फेरि ताली बजाउँछन्, होइन भने फेरि पहिला पनि त कृष्णबहादुर महरालाई रवि लामिछानेको पालामा समान हो, तर उपचार गर्यो चट्ट भिआइपी ट्रिटमेन्ट गरेर पठाइदियो कि। रवि लामिछाने पतन भएको त्यसरी हो नि त।
महेश बस्नेतले अब देश द्वन्द्वमा जान्छ, देशैभरि हामी आवाज उठाउँछौँ, यो रोकिँदैन भन्नुभएको छ।
भुत्रो पनि जाँदैन, राम्रो काम गर्यो भने जाँदैन कि। तर अहिले जस्तै त्यो एकहोरो गर्नु थालेपछि जान्छ। 23 गतेलाई कारवाही गरेपछि 24लाई पनि गर्नुपर्छ क्या।
एकदम हो, डिटेल हुन जरुरी छ।
24 गते यो सिंहदरबार, अदालत, संसद भवन जल्नमा त्यो केही त्यो मिडिया कर्मीहरू, केही मिडिया इन्फ्लुएन्सरहरू, केही युट्युबरहरू, केही कन्टेन्ट क्रिएटरहरू, तिनीहरूको ठुलो हात छ नि त, समाउनु पर्दैन।
हजुर हो हो, उक्साउनेहरू एकदम हो।
टिकटकरहरू खै त्यतातिर ध्यान दिए। यो कार्की आयोगमा मलाई त हुन त कसले मलाई पुरै सुनाइदिने हो थाहा छैन होइन।
हजुर हजुर,
23 गतेको आन्दोलन हुनमा कतिलाई थाहा छ, सबले सुरुमा यो आन्दोलन इन्स्टाग्रामबाट सुरु गरेको थिए।
इन्स्टाबाट हो, नेपो बेबी
इन्स्टाग्राम नेपालीहरूले खासै चलाउँदैन, हो त्यहाँबाट सुरु भएको थियो होइन। यो 23 गतेको आन्दोलन हुनमा टिकटकको ठुलो हात छ।
टिकटकको है।
टिकटकका अलिकति चर्चित चर्चित मान्छेहरू छन् नि, 23 गते त्यो स्कुले विद्यार्थीहरू सबै त्यो हजारौँ सङ्ख्यामा आउनुमा होइन एक नम्बरको हात टिकटकको छ।
हजुर हो,
र त्यो टिकटकमा त्यो सबै त्यो बच्चा बच्चीलाई बोलाउने मान्छे को हो त अहिलेसम्म नाम आएको छ?
हो, यो प्रतिवेदन पक्का छैन।
मलाई थाहा छ त्यो कुरो।
हो, तपाईँले एकदम सही कुरा उठाउनु भयो यो।
त्यो अब त्यो कार्की आयोगमा ती मान्छेहरूको नाम छ कि छैन? यहाँ अहिले भाग्य न्यौपाने खै को कसको नाम चाहिँ आयो भन्ने सुनेको छु, हो को को छ थाहा छ?
हजुर हो हो, टङ्क दाहाल, भाग्य नौपानी, शिव परियार होइन?
दुई अनि शिव परियार गायक ऊ पनि रहेछ, उसले चाहिँ के गरेर रहेछ?
हजुर हो, हो, शिव परियारले नि भिडलाई उक्साउने खालको स्ट्याटसहरू लेख्यो भन्ने कुराहरू आयो।
ल तिनजना अनि अरू अरू अरू
अरू को को थियो?
अर्को थियो भनौँ लगायत भनौँ न त, 5 जनाको नाम आएको छ लगभग।
टन्नै हुनुहुन्छ त्यो होस् नाम
मैले अलिक देखिरहेको चिनिरहेमा भाग्य न्यौपाने मात्र परेको रहेछ। त्यस्ता अरू पनि छन् क्या। ठिक 23 गतेभन्दा अगाडिदेखि नै होइन टिकटक हिमेश पन्त हाम्रो कलाकार
शिव परियार पनि चिन्नुहुन्छ तपाईँले? ए हिमेश पन्त पनि हो, कलाकार।
कलाकार हो।
ऊ पनि छ।
हो
ल हिमेश त मेरो एकदम जिग्री भाइ हो यार, त्यो ऊ पनि पऱ्यो। 23 गतेको आन्दोलनमा बच्चाहरूलाई ल्याउनको लागि होइन सबैभन्दा बढी प्रभावित पार्ने र उराल्ने मान्छे चाहिँ टिकटकका लाइभ बस्ने केही होस्टरहरू थियो। त्यो कुरा अहिलेसम्म कहीँ पनि आएको छैन क्या।
एकदम हो।
म चाहिँ सत्य बोल्ने मान्छे हो,
आयोगमा पनि यो कुरा समेटेको छैन कि
मैले धेरैलाई सोधिसकेँ छैन रे भन्ने कुरा आइरहेको छ क्या। तिनीहरूलाई चाहिँ कारवाही हुनु पर्दैन त्यसो भए।
पर्छ पक्कै पनि हो नि। कहाँबाट सुरुवात भएको जलसम्म पुग्नु पर्यो नि,
84को चुनाव 82मा गराएर अहिले अरू अरू मान्छेहरूलाई नेता मन्त्री प्रधानमन्त्री बनाउनलाई मात्र त्यो मान्छे मर्यो होइन क्या।
होइन नि, पक्कै पनि
भ्रष्टाचारको अन्त्य गर्नको लागि त्यो मान्छेहरू मर्या हो, आफ्नो ज्यानको बलिदानी दिए हो क्या। तर त्यसको फुलफिल मलाई बालेन शाहले चाहिँ गर्छ जस्तो लाग्छ है।
एकदम।
यसको फुलफिल भनेकै भ्रष्टाचारीहरूलाई जेल हो क्या।
अन्त एउटा अचम्म लाग्ने कुरा म तपाईँलाई सोधिहाल्छु
भ्रष्टाचारीलाई जेल हाल्दाखेरि होइन आन्दोलन गर्न आउँछ भने चाहिँ होइन त्यहाँ चाहिँ ठोक्नुपर्छ क्या।
जय दाइ, जस्तो हिल्टन होटल जल्दाखेरि त्यहाँको कुल लागत भनेको 10 अर्ब चाहिँ खर्च भएको रहेछ त्यहाँनिर। त्यो होटल जलिसके पछाडि त्यहाँनिर तपाईँको अहिले बिमाको दाबी भनेको लगभग 8 अर्बको गरेको छ अरे के घाटा भयो र? यहाँ त उल्टो सेटिङ मिलाउन लागेर फाइदामा जाँदैछ हिल्टन होटल। के भन्नुहुन्छ?
हिल्टन होटल जल्नुमा पनि त एकजना कुन चाहिँ हो पत्रकारको हात छ अरे नि त, उहाँले खै के कुरा मिलेन, सेटिङ मिलेन, उहाँले हिल्टन होटल चाहिँ शेरबहादुर देउवाको छोरोको हो भनेर लगाइदियो अरे नि त। त्यो पत्रकारको नाम के हो?
त्यही त
त्यो थाहा छैन, यस पत्रकारकै काम छैन।
त्यो आएको थियो, ठ्याक्कै नाम चाहिँ थाहा भएन यार।
त्यो के हो? त्यो टेलिभिजनको पत्रकार हो। अनि शेरबहादुर देउवा आर्जु देउवाको खुब विरोध गरिरहेको थियो। अनि मलाई अचम्म, यो पत्रकार यस्तो पो हुनुपर्छ भनेर होइन मैले दुई चारवटा इन्टरभ्यू दिएको छु कि त्यो पत्रकारको बारेमा।
दिलभूषण पाठक हुनुहुन्छ, इन्टरभ्यूमै भन्नुभएको थियो उहाँले, पनि गरेको थियो।
हो उहाँ होला होला। अनि मैले उहाँको तारिफ गरेर मैले होइन दुई चार पटक, मेरो दुई चार पटक भने मतलब 200-400वटा इन्टरभ्यू आइसक्यो मेरो। दुई चार पटक भनेपछि जस्तो अहिले 25-30वटा क्यामेरा छ होइन, यो त 30वटा क्यामेराले त पेज र युट्युबमा हाल्दा त 60वटा भयो भने जस्तै 200-400वटा इन्टरभ्यू मैले उसको तारिफमा गरेको छु। तर पछि त त्यही पत्रकारको छोरो छोरी सबै होइन त्यही आर्जु देउवाको स्कुल कलेजमा पढ्ने रहेछ क्या।
अनि
त्यो लाखौँ लाख महिनाको तिर्नुपर्ने ठाउँमा तिमीले पढाउन सक्छौ, तिमी पनि पत्रकार हो,
हजुर हो, हाम्रोमा त तपाईँको यहाँ फी तिर्न नभएको 3 महिना भइसक्यो, तपाईँले के ढाँट्नु यहाँ?
त्यही पनि सरकारीमा होला।
अनि अर्ध सरकारी
मेरो पनि हालत त्यस्तै थियो पहिला। अनि हिल्टन होटल जल्नुको मेन कारण चाहिँ त्यो पत्रकार हो। फेरि त्यो जेनजी आन्दोलनको केही समय अगाडि मात्रै त्यो कुरा आएको थियो नि त।
एकदम उहाँलाई त पक्रेर लगेर पनि तपाईँको स्पष्टीकरण सोधेर पनि ऊ गरिसक्यो लगभग।
अनि यस्ता यस्ता मान्छेहरूलाई पनि कारवाही चाहिँ हुनुपर्छ क्या। मिडिया पत्रकार भनेको राष्ट्रको चौथो अङ्ग हो, तर भ्रम पनि छरिदिनु भएन नि त।
निष्पक्ष हुनु पर्यो। एकदम।
यदि हिल्टन होटेल शेरबहादुरको देउबाको छोरोको हो भने त्यो स्कुल जुन जल्यो नि जेनजी आन्दोलनमा, त्यो कुन रे?
युलेन्स स्कुल, युलेन्स स्कुल।
त्यही स्कुल, त्यो आर्जु देउबाको हो भने उसले प्रमाणसहित देखाइदिनु पर्थ्यो होइन। अनि त्यो भ्रष्टाचारबाटै सञ्चालित भए हो भने त्यो एकदम लाखौँ करोडौँ खर्च हुने त्यो विद्यार्थी पढ्न हो भने त्यो पत्रकारले आफ्नो छोराछोरी कसरी पढायो?
आफ्नो छोराछोरी किन पढा, त्यही त हो।
किन होइन पढाउनु त राम्रो शिक्षा भएर पढायो होला भनौँ न, कसरी पढायो,
त्यो पनि खोज्नु पर्यो।
पैसा कहाँबाट आउँछ? त्यो म त स्पष्ट बोल्ने मान्छे हो, चाहे कोही रिसाओस् चाहे खुसाओस्, बाल छ बाल छैन भन्ने मान्छे हो।
एकदम। अन्तिममा के भन्न चाहनुहुन्छ दाइ? अलि इन्टरभ्यू लामो पनि भइसक्यो।
अन्तिममा वैशाख 11 गते परालको आगो आउँदैछ सुशील पोखरेलजीको, सौगात मल्ल, सुहाना थापा, हाम्रो प्रकाश सपुत, चुच्चे ढुङ्गो उही टुङ्गो भन्दै प्रकाश सपुत फेरि फिल्म लाइन र गीत सङ्गीतमा आइरहेछ। मोरो के के न कमाउँछु भनेर रातदिन छिराएको थियो,
अब फेरि मनोरञ्जनमा छिर आउँदै हुनुहुन्छ फेरि।
सबले फर्काइ फर्काइ भुक भुक लात्ता हान्दै कता कता लडाउँदै लड्दै पड्दै जोर घुँडा फोर्दै फेरि फिल्म लाइनमा आएछ।
अब।
फिल्म एकदम राम्रो रहेछ। परालको आगो वैशाख 11 गतेबाट चल्दैछ, सुशील पोखरेलको बवाल फिल्म छ, हेर्नु होला। हालको लागि चाहिँ हामी दिनमा हेर्न जानु होला। धन्यवाद, नमस्ते।